नमस्कार अनि स्वागत छ दर्शकबिन। यतिखेर युटिभी नेपालमा हामीसँग दुईजना योद्धा जेनजी लिड गर्ने प्रतिनिधित्व हाम्रो साथमा आइसक्नु भएको छ र मैले भनेकै थिएँ चुनाव अगाडि पनि उहाँहरूसँग सहकार्य गरेर एउटा इन्टरभ्यू गरेको थिएँ र आज फेरि पनि उहाँहरूले परिवर्तनको लागि युवालाई देशमा लिड गर्नुपर्छ सोच लिएर फेरि पनि आज समय सकाल मिलेर चुनाव पछि पनि उहाँहरूलाई इन्टरभ्यूमा स्वागत गर्ने मौका पाएको छु। सो नमस्कार, स्वागत छ तपाईँ।
नमस्ते, धन्यवाद।
हाम्रो सानो परिचय दिँदै अब चुनावको सकिसकेको अवस्थामा केही दुई वर्ड राख्न कुरा राख्न चाहन्छु।
हजुर, नमस्ते सबैजना। मेरो नाम चाहिँ सञ्जीव सापकोटा, जेनजीको घाइते पनि र जेनजीको अभियन्ता पनि। र आज यो चुनाव सकिँदै गर्दा अनि राष्ट्रिय पार्टी नयाँ दल उदाउँदाखेरि सबैभन्दा ठुलो दल बन्न पुगेको त्यो हाम्रो लागि त्यो ऐतिहासिक क्षण हो, किनभने त्यो जेनजीको मर्म र भावनालाई बुझेर जुन आन्दोलन पछाडिको जुन सिनारियो छ त्यसलाई चाहिँ उहाँहरूले बुझेर आज उहाँहरूले चाहिँ लगभग 2/3 आसपास पुग्नु भएको छ। त्यही भएर हामी जेनजीको माग चाहिँ अब पुरा हुन्छ भनेर हामी इलेक्सन पछाडि चाहिँ फेरि आत्मसमीक्षा गर्नलाई तपाईँहरू सामु फेरि आइपुगेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
केम्सी जेनजी प्रतिनिधित्व गर्ने व्यक्ति,
हजुर।
कस्तो लागिरहेछ तपाईँहरूले जुन चुनावीमा एउटा सहयोग सपोर्ट र आज युवा आउनुपर्छ परिवर्तनको लागि गर्नुभयो, के भन्न चाहन्छु यसको बारेमा?
म चुनाव अगाडिदेखि नै युवालाई केही गर्नुपर्छ भनेर, नेपालमै केही गर्नुपर्छ भनेर अगाडि बढिरहेको थिएँ र अहिले पनि बढी नै रहेको छु। र युवाले देश चलाउनुपर्छ भनेर पहिल्यैदेखिको एउटा एम लिएर हिँडेको व्यक्ति र यो मोमेन्टमा खुसी पनि लाग्छ र आउने नेतृत्वले के गर्छ भन्ने कुराको वेटिङमा पनि छु।
सञ्जीवजी, तपाईँलाई प्रत्यक्ष रूपमा जनमानसले आउन प्रेसर दिइराखेको थियो, अपेक्षा गरिरहेको थियो, तर आफन्त साथी जेनजी साथीभाइ उहाँहरूलाई अग्रसरता देखाउनु भयो, तर आफू पछाडिबाट सपोर्ट जुन गरेर यो नयाँ सरकार ल्याउनु भएको छ त्यो बारेमा के भन्न चाहनुहुन्छ र तपाईँले अग्रसरता प्रत्यक्ष रूपमा किन आउनु भएन?
हजुर हजुर हजुर
किनभने जेनजीको त प्रत्यक्ष भूमिकामा तपाईँको थियो रोल, तर अहिले चुनावी माहौलमा तपाईँ एउटा पछाडि बसेर जुन सपोर्ट र समर्थन गर्नुभयो, सो कसरी सहकार्य गर्न यो सफल हुनुभयो?
हजुर हजुर। अब यो खासमा भन्नुपर्दाखेरि चाहिँ म एउटा जहिले पनि ब्याक साइडमा बसेर अगाडि अरूलाई पुल गर्ने मान्छे। अनि मेरो एउटै धारणा के छ भने यदि काम नै गर्नु छ भने मभन्दा डिजर्भिङ मान्छे जो छ त्यो मान्छे अगाडि जाँदाखेरि के फरक पर्छ त? जेनजी नै भए पनि नेतृत्व गर्ने क्षमता मभन्दा उसमा अब्बल छ भने, नेतृत्व निर्माण ऊ मभन्दा अब्बल छ भने अभियसली म उसलाई अगाडि नै पुस गर्छु। र म पछाडि ब्याक साइडमा बसेर काम गर्दै गर्दाखेरि पनि त्यो जिम्मेवारी त उनीहरूले पनि त्यहाँ बोकेर जाँदैछन् नि। म त्यहीँ जानुपर्छ, म त्यहीँ पुग्नुपर्छ भन्ने पनि त छैन नि। भोलिको दिनमा शहीदको सपना पुरा गर्नु छ, जेनजीहरूको सपना पुरा गर्नु छ, हामीलाई त राष्ट्र एउटा समुन्नत र समृद्धितर्फ लिएर जानुपर्नेछ। नेपाल एउटा अस्थिरतामा फसेको, जुन राजनीति भू राजनीतिको अस्थिरतामा फसेको समयमा पनि अहिले जुन नेतृत्व, जुन अहिले यङ जेनेरेसनहरू जानु भएको छ, अहिले सांसद जाँदै हुन्छ, सांसद भवन छिर्दै हुनुहुन्छ जितेर, उहाँहरूसँग त्यो नेतृत्व गर्ने क्षमता र नीति निर्माण गर्ने क्षमता भएको आधारले नै मैले उहाँहरूलाई पुस गरेर म आफू ब्याक साइडमा बसेर चाहिँ सघाउनुको मुख्य आधार नै त्यो।
त्यस्तो योगदान र सहयोग गर्दै हिँडेको सञ्जीव सापकोटा एकताको जेनजीको माग र बलिदान दिएको युवा शहीदहरूको जेनजीहरूको माग लिएर एक रात गएर हाम्रो जुन अहिले बहुमतले विजयी हुनुभएको छ बालेन सरकार र रवि लामिछानेज्यूमा गएर एउटा तपाईँहरूले सहमति जनाउनु भएको थियो, सहयोग गर्नुपर्छ दाइ, तपाईँ जतिको व्यक्ति आउनुपर्छ, आज त्यही सरकार लिएर आउनु भएको छ र तपाईँहरूको ब्याक सपोर्ट थियो, आज कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त एकदमै खुसी लागिरहेको छ, किनभने देशको नेतृत्व गर्नको लागि युवा पनि चाहिन्छ र बुढाखाडा पनि चाहिन्छ। एउटा चाहिँ चुनावभन्दा अगाडि चाहिँ एउटा यङ जेनेरेसनमा निराशा के थियो भने पुरानाले गरेनन् नयाँले गर्नुपर्छ भन्ने धारणा थियो। म चाहिँ के भन्छु भने सीमित पार्टीहरूको व्यक्तिहरू, सीमित व्यक्तिहरू खराब भए, पार्टी कहिले पनि खराब भएन, व्यक्तिहरू खराब भएन। किनभने अब तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। घरमा चाहिँ अब तपाईँको बुवा यङ छन्जेल तपाईँलाई चाहिँ अगाडि बढाउनु भयो, जब बुढो भए पछाडि के अब त्यो बुढो मान्छेलाई घरबाट तपाईँले निकाल्नुहुन्छ हो। राजनीति भनेको पनि त्यही हो। उनीहरूसँग चाहिँ एक्सपिरियन्स छ, डेडिकेसन छ, उनीहरूले त्यो फेस पार गरेर आइसकेको छ। यङ जेनेरेसन भनेको भर्खर सिक्दैछ र उनीहरूसँग केही गरौँ भन्ने उठुटी छ।
त्यही भएर यो बुढाखाडा र त्यस पछाडि अहिलेको यङ जेनेरेसन यो दुइटा नै मिक्सअप भएर चाहिँ सरकारको नीति निर्माण गर्नुपर्छ भन्ने आधारले जुन जनमानसमा जुन जनलहर आयो तपाईँको यो नयाँ पार्टीप्रति र यो जुन जेनजी आन्दोलन पछाडिको सिरियानेले गर्दाखेरि उहाँहरू आज यङ जेनेरेसन लिएर चाहिँ सांसद भवन छिर्दै हुनुहुन्छ। भोलिको दिनमा पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ र देशलाई एउटा सही निकास र सही निर्णयमा लिएर जानुपर्छ, सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने त्यो
तपाईँको विचारमा सञ्जीवजी, हाम्रो परिवर्तनको लागि युवा र वृद्ध दुइटैको आवश्यकता छ, मिक्सअप गरेर अग्रसरता ल्याउनु पर्यो।
हजुर।
तर तपाईँहरूले जुन सरकार, हाम्रो नयाँ सरकार बालेन सरकार भनिराखेको छ, यो नेपाल स्वतन्त्र पार्टीबाट जुन उम्मेदवार भएर विजय भएर बहुमतले आउनु भएको छ, तपाईँहरूको जेनजी माग जुन आगामी दिनमा चुनाव अगाडि जुन कुराहरू राख्नु भएको थियो, सहकार्य भएको थियो, अब उहाँहरूको सरकारले, बालेन सरकारले के यो कुराहरूमा पुरा गर्नुहुन्छ, के छ, आशावादी हुनुहुन्छ, कतिको के छ?
अब तपाईँले मलाई यो प्रश्न सोध्दै गर्दाखेरि अब मैले तपाईँलाई इक्जाम्पलबाट सुरु गरेँ। जब 62-63को जनआन्दोलन भयो र 64मा चाहिँ तपाईँले माओवादीले चाहिँ बहुमत लिएर आउँदाखेरि उहाँहरू लामो समयसम्म जान सक्नु भएन। किन भन्दाखेरि त्यति बेला पनि एउटा तिक्तता के थियो भने एउटा पार्टी हाबी भयो, तर जो जनताले जुन कुराहरू सोचेको थियो त्यो कुराहरू चाहिँ सल्लाह सुझावको रूपमा चाहिँ नलिकन अगाडि बढेको। तपाईँको युवा भयो, वयस्क भयो, यिनीहरूको कसैको पनि सजेसन लिएर नगएको हुनाले उनीहरू त्यो फेल भयो। तर यो पटक युवाहरू सांसदमा छिर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी सांसद भवनमा दुई तिहाई, लगभग दुई तिहाईको सरकार लिएर जाँदै गर्दाखेरि उहाँहरूले जुन पुरानो पार्टीले चाहिँ जुन गल्ती गरेको छ त्यो कुराहरूलाई चाहिँ आत्मसात गर्दै यो पटक चाहिँ बुढाखाडालाई साइड लगाउने होइन कि उहाँहरू आफैले उहाँहरूसँग सल्लाह लिएर नीति निर्माण गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, विज्ञता भएको मान्छेलाई पनि साथमा लिएर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि यो देशमा समृद्धिको आशा पलाउँछ। र जुन जेनजीहरूको माग छ, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो यस्तो पार्टी हो जसले चाहिँ जेनजीको 10 बुँदे मागलाई चाहिँ हाम्रो पहिलो एजेन्डामा हामीले राख्नुपर्छ र शहीद र मृतक घाइते साथीहरूको त्यो मागलाई चाहिँ अगाडि बढाएर उहाँहरूको अन्तिम क्षणसम्म, जिन्दगीको अन्तिम क्षणसम्म पनि हामी चाहिँ उनीहरूको पार्टी बन्नुपर्छ भन्ने जुन मर्म बोकेर अगाडि बढ्नु भएको छ, पक्कै पनि यो पटक बालेन सरकारले पक्कै पनि पुरा गर्छ भन्ने त्यो आशा छ हामीलाई।
केम्सजी, युवा उद्यमी, अब जुन नयाँ सरकार तपाईँहरूले यो समर्थन र सपोर्ट गरेर ल्याउनु भएको छ होइन, सो तपाईँको विचारमा के छ यसलाई, योमा केही तपाईँहरूको यसरी गर्दाखेरि राम्रो हुन्छ या जसरी सञ्जीवजीले भन्नुभयो युवा र वृद्धहरू पनिको सहकार्यमा गयो भने र पुराना जुन पार्टीहरू छन् जुन मिस्टेक गरे त्योबाट सिकेर अग्रसरता ल्याउँदा त्यो कसरी गर्दा ठिक होला, तपाईँको व्यक्तिगत विचार के रहेछ यसको बारेमा?
एज अ उद्योगी भएको कारणले गर्दा यही कुरामा गएँ। अब जति पनि पुरानो पार्टी थियो, रोजगारी दिन्छु, यो गर्छु त्यो गर्छु भन्ने कुराहरू पहिलेदेखि नै सुन्दै आएको कुराहरू हो र नेपालमा अहिलेसम्म रोजगारी आएको पनि छैन, केही पनि गरेको पनि छैन, विकासै गरेको छैन। अबको सरकारले चाहिँ युवाहरू जति पनि बाहिर गएका छन् उनीहरूलाई नेपालमा सम्भव छ भन्ने कुरा त देखाउन त देखाए, तर अझै पनि रोजगारी सृजना गरेर हुन्छ कि उद्योग कल कारखाना जति बन्द भएका छन् त्यसलाई खोलेर हुन्छ, नेपालमै सम्भव छ भन्ने कुरा देखाउन पायो भने चाहिँ सकिन्छ भन्ने जस्तो लाग्छ।
सञ्जीवजी, अलमोस्ट यो चुनावी माहौलमा सहकार्य गर्नको लागि तपाईँले 50भन्दा 55 जिल्लाहरू भ्रमण गर्नुभयो, हेर्नुभयो, भोगाईहरू त्यहाँको पीडाहरू सबैजनालाई एनालाइसिस गरेर समर्थन गर्नुभयो र आज युवाहरूको सरकार आएको छ सहकार्य गर्नको लागि, योमा जेनजी र शहीद परिवारको लागि अरू के के बुँदा हुन त तपाईँले आगामी दिनमा जुन सरकार जित्यो उहाँसँग सहकार्य भइसकेछ व्यक्तिगत रूपमा पनि ग्रुपमा पनि जेनजी हिसाबले, तर तपाईँको विचारमा अझै के के कुरामा उहाँहरूले फोकस गर्दा अझ राम्रो हुन्छ र अझै यो तटस्थ रूपमा अग्रसरता देखाउनलाई यो सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
एउटा जेनजी पीडा र तपाईँ भोगी भोगाई व्यक्तिहरू हुनुहुन्छ, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर। अब मेरो व्यक्तिगत विचारले भन्नुपर्दाखेरि जुन आजभन्दा अगाडि पुरानो पार्टीहरूले जुन गल्ती दोहोऱ्याएको छ, अब आजभन्दा अगाडि थुप्रै जनयुद्ध भयो, 65-63को जनआन्दोलन भयो, अनि त्यस पछाडि बिचमा मधेसको घटना भयो, यी सबैमा घाइते र शहीद परिवार छन्, तिनीहरूलाई पनि समेट्नुपर्छ। यो जेनजीको मात्र सरकार होइन, यो आजभन्दा अगाडि जसको सपना चाहिँ पुरा गर्छु भनेको जुन सपना तुइएको छ त्यो सपनालाई पनि पुरा गर्नको लागि यो सरकारले सबैलाई समेटेर सबैको माग मुद्दालाई सम्बोधन गरेर जुन पछाडिएको वर्ग छ त्यसलाई पनि साथ लिएर विकासको जुन त्रुटिहरू छन्, जुन कतिपय ठाउँमा पुरानाहरू पनि चुकेका छन्, उनीहरू चुकेको ठाउँमा त्यो ठाउँ पत्ता लगाएर विज्ञ खटाएर हुन्छ कि आफैले जुन भूगोल बुझेर हुन्छ कि, मैले त 55वटा जिल्ला घुम्दै गर्दाखेरि 70% डेभलप छ भने 30% चाहिँ तपाईँको त्यहाँ मिसिङ छ। त्यो 30% मिसिङ पार्टलाई चाहिँ उहाँहरूले चाहिँ ग्र्याब गर्न सक्नुभयो भने पक्का पनि यो सरकार हामीले जुन आजभन्दा अगाडि समृद्धि र समुन्नतिको सरकार जुन सक्सेसफुल सरकार भनेको थियौँ, पक्कै पनि यो पटक त्यो सरकार बन्छ र आशावादी पनि छौँ हामी।
अहिले जुन लिड गरिरह कतिपय बालेन र रवि लामिछानेज्यूको सपोर्ट, समर्थन र उहाँहरूले प्रिभियस गरेको कामको कारणले गर्दा कति उम्मेदवारहरू जितेको भनेर कुरा आइराखेको छ।
हजुर हजुर हजुर
सो उहाँहरूले जितिसकेपछि आफ्नोमा परिवर्तन ल्याउँदा सही कि उहाँहरूकै छापले यो मत आएको भनेर के भन्न चाहनुहुन्छ? किनभने यो पार्टमा त तपाईँहरूको जेनजी टिम अल ओभर नेपालमै भएकाहरूले यो त समर्थन जनाएको छ।
हजुर।
सो तपाईँले एउटा जेनजी लिड गर्ने होइन, त्यो हिसाबले के भन्न चाहनुहुन्छ यसको बारेमा?
अब म चाहिँ के भन्छु भने उहाँहरूले चाहिँ अब त्यो दम्ब चाहिँ पाल्नु भएन, किनकि यो भदौ 23 र 24 को जुन विध्वंसकारी आन्दोलन भयो, जेनजी विद्रोह भयो, यो विद्रोह पश्चात चाहिँ पुराना राजनीतिक दलसँग चाहिँ जनता र युवाहरू चाहिँ एकदमै वितृष्णा भएको थियो र त्यो वितृष्णाको फल जेनजी आन्दोलनले आज त्यो पुरानो राज्य सत्ता फालेर नयाँलाई चुज गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको र त्यहाँ आजभन्दा अगाडि पनि उहाँहरू सरकारमा हुनुहुन्थ्यो, कतिपयले त मन्त्री पद पनि खानुभयो, उहाँहरूले राम्रो काम पनि गर्नुभएको छ, त्यसको आफ्नो क्षेत्रमा इम्प्याक्ट पनि होला। तर नेपाल अधिराज्यभर जाँदै गर्दाखेरि चाहिँ उहाँहरूको त्यो मात्र योगदान नभएर, उहाँहरूको व्यक्तिगत योगदान मात्र नभएर जुन जेनजी आन्दोलन पछाडि जुन यो जनलहर आयो, आज त्यसैको उपज उहाँहरूको आज सांसदमा 2/3 पोसिबल हुन पुग्यो। त्यही भएर म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने दम्ब भन्ने कुरा पाल्नु हुँदैन। इक्जाम्पल केपी शर्मा ओलीलाई हेर्नुहोस्, उहाँले मेरो जतिको सरकार, मेरो जतिको एमालेको पार्टी बलियो यो संसारमा कोही छैन भन्ने जुन दम्ब पाल्नु भएको थियो, आज त्यसको नतिजा नेपाली जनताले देखाइदिए। भोलिको दिनमा पनि उहाँहरूलाई मैले सजेसन दिँदै गर्दाखेरि त्यो दम्ब चाहिँ कहिले पनि नपाल्नु होला। जुन राजनीतिक जति प्रतिशोध छ, जनताप्रति जुन वितृष्णा छ, त्यो कुराहरूलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। मेरो चाहिँ त्यो भनाइ हो र भोलिको दिनमा उहाँहरूले त्यो गर्नुहुन्छ भन्ने पनि आशा छ, किनभने आजभन्दा अगाडि गरेका सरकारी कामहरू प्लस तपाईँको सरकारले गरेका निर्णयहरू कतिपय कुराहरू त्यो देशको लागि हानिकारक छ र अब भोलि सांसद भवनभित्र रासोपा प्रवेश गर्दै गर्दाखेरि उसले चाहिँ जुन आजभन्दा अगाडि गरेका गल्तीहरू, जुन पुराना दलले गल्ती गरे या चाहे उसले चाहेर या नचाहेर, उसको 20-21 सिट हुँदाखेरि चाहेर या नचाहेर पनि उसले जुन गल्ती गरेको छ त्यो भोलिको दिनमा चाहिँ नदोहोऱ्याओस् र देशलाई चाहिँ समुन्नति र समृद्धितर्फ लिएर जाओस् भन्ने त्यो हामीसँग जनविश्वास पनि छ र यङ जेनेरेसनले चाहेको पनि त्यही कुरा हो।
आम जनमानसमा पनि त्यही छ कि जुन विश्वासले मत दिएको छ त्यसलाई साकार पार्नु पर्यो, घमण्ड आफैमा गर्नु भएन, विकासतिर लगाउनु पर्यो, त्यही भनेको।
जनताले उहाँहरूलाई यो मौका दिएको, यो मौकालाई उहाँले सदुपयोग गर्नुहुन्न भने उहाँहरू पनि पुरानै पार्टीको हालतमा हुनुहुन्छ र फेरि नयाँ शक्तिको उदय हुन्छ भन्ने कुरा त्यो प्रत्येक कालखण्डमा त्यो देखिएकै छ। प्रत्येक नेपालमा जति पनि विध्वंसकारी आन्दोलन भए त्योभन्दा पछाडि प्रत्येक पार्टी नयाँ पनि जन्मिएका छन्, पुराना चाहिँ माटोमुनि पनि मिलेका इतिहासहरू छन् र रासोपाले यही कुरालाई आत्मसात गर्दै अगाडि बढ्न त्यो जरुरत छ।
चुनाव सकिएपछि यस्तो व्यस्तता थियो, थकाइ थियो, त्यो अवस्थामा पनि आफ्नो अमूल्य समय निकालेर सञ्जीवजी र केम्सजी आफ्नो अमूल्य समय दिनुभयो। युटिभी नेपाल र सम्पूर्ण दर्शकहरूलाई तर्फबाट धन्यवाद भन्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।